God commanded us to remember Jesus and the Sabbath.
अनि परमेश्वरले हामीलाई प्रभु येशू ख्रीष्टलाई अनि यहोवाको साबाथलाई एकदम पालना गर्न, सम्झनामा राख्न आदेश दिनुभएको छ।
And then we should know about the reason why God commanded us to remember me, Jesus, and the Sabbath.
अनि परमेश्वरले किन यो कुरा आज्ञा गर्नुभयो त, यो बुझ्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
Okay, you can answer to that question.
के तपाईँले अब यसको प्रश्नको जवाफ दिन सक्नुहुन्छ? Yes, okay.
Yes, many, many times, many times I lectured that.
मैले यसको विषयमा धेरै पटक भनिसकेको छु, सिकाइसकेको छु।
Okay. And so this morning we want to go to Revelation chapter 7, verse
हामी यो बिहान प्रकाशको पुस्तकबाट सुरुवात गर्नेछौँ।
1 to 4.
प्रकाशको पुस्तक 7 अध्यायको 1 देखि 4 पदसम्म यहाँ यसरी लेखिएको छ। म यहाँहरूको निम्ति यो वाचन गर्नेछु। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका चार स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलाउन्जेल पृथ्वी, समुद्र वा रुखहरूलाई केही हानि नगर। तब मैले मोहर लगाइएकाहरूको सङ्ख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए।
Yes, verse 2 says, another angel ascending from the east, having the seal of the living God.
अनि परमेश्वरले, जीवित परमेश्वरले के गर्नुभयो? अनि त्यहाँ खटाउनु भएको कुरा हामी देख्दछौँ।
Yes. Yeah, what is the name of living God?
अनि परमेश्वरको त्यो चिन्ह चाहिँ के हो त? मोहर, जुन छाप भनिएको छ त्यो चाहिँ मोहर कायम गरिएको छ।
Oh, yeah, you should remember the name of the living God.
त्यसकारण हामीले यो जीवित परमेश्वरको नामलाई जान्नु आवश्यक छ।
Okay. What is the name of God, living God?
त्यो जीवित परमेश्वरको नाम के हो त?
Yeah.
यहोवा परमेश्वर हो।
Yes, we have already studied about that.
हामीले यसको बारेमा धेरै पटक अध्ययन गरिसकेका छौँ।
Yes, once again, we must check. Matthew chapter 22, verse
हामी मत्तीको पुस्तकमा म्याथ्यू 22,
Matthew chapter 22, yes, 32.
हामी मत्ती 22 अध्यायको 32 पदलाई हामी एकपटक हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वर हुँ। परमेश्वर मृतकहरूका परमेश्वर हुनुहुन्न, तर जीवितहरूका परमेश्वर हुनुहुन्छ। आमेन।
Yes. Yes, God introduced his name as Jehovah. Yes, actually, and once again, yeah, you should,
परमेश्वरले आफ्नो नाम चाहिँ यहोवा हो भनेर उहाँले परिचित गराउनुभयो।
yes, and then compare this verse with Exodus chapter 3, verse 15.
हामीले प्रस्थान 3 अध्यायको 15 पदमा पनि हामीले त्यो कुरा हेरेका छौँ।
These two verses, yeah, so important, and then you should know, memorize this verse.
अनि यी पदहरू एकदम नै महत्त्वपूर्ण छ कि कसरी यो कुरालाई पुष्टि गर्छ। प्रस्थान 3:15 पदमा यसरी लेखिएको छ, परमेश्वरले मोशालाई यो पनि भन्नुभयो, इजरायलीहरूलाई भन्, परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वर अर्थात् अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकुबका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। मेरो नाउँ सदा यही रहनेछ र सबै पुस्तासम्म मेरो नामको सम्झना यही हुनेछ।
Yes, in verse 15, God said, I am Jehovah. And then he explained his name, Jehovah.
अनि उहाँले आफ्नो नाम यहोवा भनेर अनि व्याख्या गर्नुभयो, परिचित गराउनुभयो।
Yes, God of Abraham, God of Isaac, God of Jacob.
अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर अनि याकुबको परमेश्वर म नै हुँ भनेर परमेश्वरले बोल्नु भएको छ।
Yes, and then Jesus came to us, and then he explained once more. Matthew chapter 22, verse 32.
जब प्रभु येशू ख्रीष्ट हाम्रो बीचमा आउनुभयो, हामीले अघि पनि हेऱ्यौँ मत्ती 22:32 पदमा, अनि उहाँले पनि त्यही कुरा घोषणा गर्नुभएको छ।
Yes, God of Abraham, Isaac, and Jacob. And then he concluded, yeah, the God is God of the dead or no, yeah, but he said, God is the God of the living.
अनि परमेश्वरले मृतहरूको परमेश्वर होइन तर जीवितहरूको परमेश्वर हुनुहुन्छ।
Yes, and then we can imagine, we can guess in the seal of this living God,
अनि त्यो जीवित परमेश्वरको छाप अर्थात् मोहरलाई हामीले थाहा गर्नुपर्दछ।
yes, Jehovah.
अनि यो छाप जस्तै हामीले राजाको चाहिँ मोहरको कुराहरू हामीले गऱ्यौँ, हेऱ्यौँ होइन। अनि यो चाहिँ के हो त? छाप है, मोहर। यो चाहिँ यहोवा
Yeah, I will put this at an examination, please remember.
परमेश्वरको मोहर अर्थात् छाप। माथि सायद मोहरमा यहोवा भनेर।
Yes. Okay. Yeah, Jesus himself says of God, the living God is God of Abraham, Isaac, and Jacob.
अनि प्रभु येशू ख्रीष्टले पनि त्यही कुरा भन्नुभयो, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर अनि जीवितहरूका परमेश्वर।
And once again, what is the meaning of God of Abraham and Isaac and Jacob?
अनि यो अब्राहमका परमेश्वर, याकुबका परमेश्वर, इसहाकका परमेश्वर भनेर भन्नुको अर्थ के हो त? किन त्यसो भनियो?
Okay, once again, you should memorize this. Yeah. Jesus says to the dead people, yeah, Lazarus, he sleeps now.
अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, लाजरस जो मृत घोषणा गरिएको थियो त्यो मरेको होइन, त्यो चाहिँ निन्द्रामा गएको छ।
Jesus does not say to Lazarus, he is not dead, but he sleeps.
प्रभु येशू ख्रीष्टले त्यही भएर लाजरसलाई भन्नुभयो, यो मरेको होइन, यो मृत होइन, यो चाहिँ निन्द्रामा गएको छ।
Yes, we can say Abraham died, Isaac died, Jacob died.
हामीले भन्न सक्छौँ Abraham मरे, इसहाक मरे भनेर,
But to Jesus,
तर येशू ख्रीष्टको लागि चाहिँ
Abraham is alive, Isaac is alive, Jacob is alive.
Abraham पनि जीवित नै छन्, अर्थात् सुतेका छन्, इसहाक पनि सुतेर बसेका छन्, याकुब पनि सुतेर बसेका छन् भनेर ख्रीष्टको निम्ति यो असम्भव कुरा होइन।
Yes, they did not die, just sleeping.
उनीहरू उहाँको ख्रीष्टको नजरमा उनीहरू मरेका छैनन्, उनीहरू निन्द्रामा छन्।
Okay, can you explain that?
के हामीले यसलाई व्याख्या गर्न सक्छौँ? अब बुझ्न सक्छौँ?
Yes, John chapter 8, verse 51, once again. Yeah, you should answer about this question.
तपाईँहरूले यसको जवाब दिन सक्नुपर्छ। यूहन्ना 8को हामीले 51 पदमा हामीले हेऱ्यौँ भने, जोन 8,
John 8:51.
यूहन्ना 8:51 पदमा यसरी लेखिएको छ।
The reason why I repeat it,
किन मैले यसलाई दोहोऱ्याइराखेको छु, यसको मतलब अर्थ हो
yes, I want you to change your words, your conception. Very important.
तपाईँहरूको त्यो सोचसँग जुन बुझाइ छ त्यो चाहिँ परिवर्तन होस्, बदलाव आओस्, सही ठाउँमा आओस् भन्ने म चाहन्छु। अनि यूहन्ना 8:51 पदमा यसरी लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन।
But we usually say, yeah, he is dead, he is dead. No. There is any word about the death in the sayings of Jesus. He only says always, sleep, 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 because he will, yeah, raise them up at the last day.
अनि मानिसहरूले हामीले स्वाभाविक रूपमा अर्थात् सामान्य प्रक्रियामा हेर्दा मान्छे मरेको देखिँदछ, सबैले त्यसै भन्दछन्, तर ख्रीष्टको नजरमा ती मरेका हुँदैनन्। अनि यो यूहन्ना 8:51 यसरी लेखिए, अघि पनि मैले भने, साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले मेरो वचन पालन गर्यो भने त्यसले कहिल्यै मृत्यु देख्ने छैन। ऊ चाहिँ के हो त? सुतेको हो।
Yes, those who obeyed my words, Jesus said, yeah,
जसले मेरो वचन पालन, आज्ञा पालन गर्दछ, प्रभु येशूले भन्नुभयो,
shall not taste of the death,
उसले चाहिँ मृत्युलाई चाख्ने छैन, मृत्युलाई देख्ने छैन।
because death is the wages of sin.
त्यो मृत्यु चाहिँ पापको ज्याला हो।
Romans chapter 6, verse 23, the wages of sin is what?
हामीले रोमीको पुस्तकबाट
The wages of sin, what?
हामीले हेऱ्यौँ भने
Yes, death. Yes, and so those who believe in Jesus, to them there is no death eternally. Romans chapter 6, verse 23. Okay, I'll put this at an examination. You should kill.
हामी रोमी 6:23 पदमा यही कुरा पाउँदछौँ।
But
पापको ज्याला के हो त? किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैमा वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो।
yes, we should not follow Satan's words.
त्यसकारण हामीले शैतानका कुराहरू, शैतानका वचनहरू हामीले पालना गर्नु हुँदैन, पछ्याउनु हुँदैन।
We should follow the words of Jesus.
हामीले येशू ख्रीष्टका वचनलाई पछ्याउनु पर्दछ।
2 days ago, a young man of Hetauda Church, 3 days, yeah, 3 days maybe. I'm sorry.
3 दिन अगाडि एउटा जवानले मण्डली सङ्गतिमा सहभागिता जनायो, उपस्थित भयो,
Yes, he slept.
अनि ऊ चाहिँ सुत्यो, एकदम जवान केटा।
Very young guy. Okay, and Pastor Silas told me he died.
अनि पास्टर साइलेसले भन्नुभयो ऊ चाहिँ मर्यो।
Yeah, he died. That saying is ours, but not sayings of Jesus.
अनि त्यो चाहिँ ऊ यो मर्यो भनेको हाम्रो भनाइ हो, तर प्रभु येशू ख्रीष्टले त्यो बोल्नु भएको होइन।
Yes, I want all of us, even the pastors, please say of the death. Don't say of the death.
अनि म तपाईँहरूलाई पनि यही आग्रह गर्न चाहन्छु कि हामीले पनि यो मर्यो, यो सिद्धियो भनेर नभनौँ, त्यसरी नबुझौँ।
Yes, we can say only he slept.
हामीले पनि यही कुरा भन्न सक्छौँ कि ऊ चाहिँ सुतेको छ, अर्थात् निन्द्रामा परेको छ।
Okay, once again, we must be honest before the Word of God.
अनि परमेश्वरको वचनको अगाडि न्याय हुनुपर्दछ।
Yes, this Bible is not ours, is not our words, but words of God.
अनि यो वचन धर्मशास्त्र चाहिँ के हो त भन्दा हामीले अर्थात् मानिसले बोलेको कुरा, लेखेको कुरा होइन, यो चाहिँ जीवित परमेश्वरको वचन हो।
Yeah, very interestingly, the Bible says, Isaiah chapter 55, verse,
अनि हामी एउटा अर्को चाखलाग्दो कुरा भेट्न सक्छौँ यदि हामीले यशायाको 55मा हामीले हेऱ्यौँ भने।
yes, God says,
परमेश्वरले भन्नुभयो
verse 10 and 11, 55 verse 10 and 11,
55:10, यशायाह 55 अध्यायको 10 र 11 पदलाई हामीले हेऱ्यौँ भने,
for as the rain comes down and snow from heaven and do not return there, but water the earth and make it bring forth and bud, that it may give seed to the sower and bread to the eater, so shall my word be that goes forth from my mouth. It shall not return to me void, but it shall accomplish what I please.
यशायाह 55को 10 र 11मा यसरी लेखिएको छ, जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ। त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ।
Yes, and then we should be careful.
हामी होसियारीपूर्वक चल्नु आवश्यक छ।
Yes, many people say, I am saying the words of God, but actually they are saying the words of human.
अनि मानिसहरूले बोलेका वचन के हुन् र परमेश्वरको वचन के हो हामीले स्पष्ट जान्नु पर्दछ, बुझ्नु पर्दछ।
Okay, let's go. We should be honest before God. We must humble before the word of God.
हामी परमेश्वरको अगाडि इमान्दार भएर जीवन जिउनु पर्दछ।
Okay, let's go back to Revelation chapter 7, verse 2.
हामी फेरि प्रकाशको पुस्तक 7 अध्यायमा हामी फर्कनेछौँ।
Okay, yeah, this verse says, yeah, we can see four angels holding the four corners of this earth,
अनि त्यहाँ चारवटा स्वर्गदूतहरूले अनि त्यो चार कुनामा अर्थात् चार सुरमा त्यहाँ खडा भएर बसेका छन्।
and they are ready to blow the four winds, actually four winds of this earth to blow all, yeah, through the earth and wind, sea and any tree. Yeah.
अनि उनीहरूले चाहिँ सबै कुरालाई आफ्नो अधीनमा अर्थात् कन्ट्रोल गरेर राखेको कुरा हामी त्यहाँ देख्दछौँ।
Verse 2, we can see another angel ascending from the east, having the seal of the living God.
अनि हामीले 2 पदमा अनि त्यहाँ परमेश्वरको मोहर अर्थात् छाप लिएर बसेको अर्को दूतलाई हामी त्यहाँ देख्दछौँ।
Yes, we can find four winds. Yeah, four in the Bible. Four winds means the plague and disaster, even the war, actually.
अनि त्यहाँ चाहिँ यो विनाशका कुराहरू उल्लेख गरिएको छ होइन, जस्तै लडाइँका कुराहरू, भूकम्पका कुराहरू, अरू विनाशका ल्याउने कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ।
Yes, we can see Jeremiah chapter 49, verse 36 and 37. Jeremiah chapter 49, verse 36 and 37. We can find the four winds. 49 verse 36 and 37. Four winds we can find.
हामी यर्मिया 49को 36 पदबाट हामीले अगाडि हेऱ्यौँ भने, अनि म यो पढ्नेछु, यहाँ यसरी लेखिएको छ, एलामको विरुद्धमा आकाशका चारै दिशाबाट बतास चलाएर तिनीहरूलाई चारै दिशामा तितर बितर पारिदिनेछु। एलामका निर्वासितहरू नगएको एउटै जाति हुने छैन। 37 पदले भन्छ, तिनीहरूका शत्रुहरू र तिनीहरूका प्राण लिन खोज्नेहरूका सामुन्ने म एलामलाई चुर चुर पार्नेछु। म तिनीहरूमाथि सर्वनाश अर्थात् मेरो भयानक क्रोध ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ, मैले तिनीहरूलाई खत्तम नपारुन्जेल तिनीहरूका पछि पछि तरबार लिएर खेद्नेछु।
Yes, verse 34, we can find the word disaster or fierce anger of God, and another word we can find sword.
हामीले यसैको 34 पदलाई अध्ययन गऱ्यौँ भने पनि त्यहाँ के भन्छ त, तरबारहरू, विनाशका कुराहरू हामी यहुदाका राजा सिदकियाका राजकालको सुरुमा एलामको विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन यही हो भनेर यहाँ उल्लेख गरिएको छ।
Yeah. Okay, and then we can conclude the four winds of the Bible signifies disaster, God's anger, and finally we can, another meaning, find war.
अनि त्यसकारण यहाँ चाहिँ परमेश्वरको क्रोध हैन, अनि परमेश्वरले कसरी विनाशमा जान छोडिदिनुहुन्छ भन्ने कुरा यहाँ किटान गरिएको छ।
Okay, and then we are going back to Revelation chapter 7, verse 1.
हामी फेरि प्रकाशको पुस्तक 1 अध्यायको, माफ गर्नु 7 अध्यायको हामीले 1 पदमा फर्केर आउँदाखेरि
Yes, in this verse, Revelation chapter 7, verse 1.
प्रकाशको पुस्तक 7 अध्यायको 1 पदमा
Yes, the four winds of this earth, the wind blow on the earth, on the sea, or on any tree. That means whole world, actually.
अनि यो संसारमा भएका सबै समुद्र हैन, रुख बिरुवा, म फेरि यसलाई पढ्नेछु। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी चार स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका चार कुनामा उभिरहेका मैले देखेँ।
Yes, upon all this earth.
अनि यो पृथ्वीमा भएका सबै कुराहरूमाथि उनीहरूले कब्जा गरे।
The four winds of this earth will blow through the.
अनि यो जुन जोडसँग चल्ने बतास हावा छ त्यसलाई पनि रोकेर राखे।
Yes, tree was, actually, tree was the symbol of man in the Bible.
अनि बाइबलमा यो रुखलाई चाहिँ मानिसको रूपमा चित्रित गरिएको छ।
Actually, that means a whole wide disaster, plague.
अनि यसको अर्थ चाहिँ यो सारा संसारको विनाशको रूपमा हामी बुझ्न सक्दछौँ, हेर्न सक्दछौँ।
Yes, we can find this worldwide disaster, plague.
अनि यो सारा पृथ्वीको विनाश चाहिँ
Yes, Revelation chapter 15, verse 1.
हामी यही प्रकाशको पुस्तक 15 अध्यायको हामीले 1 पदलाई हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ कि मैले स्वर्गमा ठुलो र अचम्मको अर्को एउटा चिन्ह देखेँ। 7 स्वर्गदूतहरूले 7वटा अन्तिम विपत्ति लिएका थिए, किनकि तिनीहरूमा नै परमेश्वरको क्रोध समाप्त भएको छ।
Yes. Yeah, last part of this verse, God says, in them, in the seven, plague, seven last plagues, the wrath of God is complete.
अनि विपत्तिको हेर्नुहोस् त, त्यो क्रोधको रूप चाहिँ अनि यहाँ स्पष्ट देख्न सक्दछौँ।
Yes, and then let's go back once again, Revelation chapter 1, chapter 7, verse 1.
हामी फेरि प्रकाशको पुस्तकबाट सुरु 1
Chapter 7, verse 1.
हामी 7 फेरि 1 पदलाई हामी फेरि हेर्नेछौँ। प्रकाश 7 1 पदलाई
Yes, that is the last plague, last disaster that
अन्तिम क्रोध है, अन्तिम विपत्ति।
God will pour upon this earth. And then, we can find these plagues or disasters in Revelation chapter 16, whole chapter.
अनि परमेश्वरले आफ्नो क्रोध कसरी देखाउनुहुन्छ, कसरी यो पृथ्वी नष्ट हुन्छ भन्ने कुरा हामीले प्रकाशको 16बाट पनि हामीले हेर्न सक्छौँ।
We can see 7 plagues. Yes, according to Revelation chapter 16,
अनि यो प्रकाशको पुस्तक 16 अध्याय अनुसार
we can see the last plague.
अन्तिम विपत्ति चाहिँ
Yes, and Revelation chapter 16, verse 17.
हामी 16को 17 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, अनि सातौं स्वर्गदूतले आफ्नो कचौरा हावामा खनाए र मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा चर्को आवाज निस्क्यो, अब सिद्धियो।
Yes, seventh angel poured out his bowl into the air, and a loud voice came out of the temple of heaven from the throne, saying, "It is done, it is finished."
यो चाहिँ अब सिद्धियो। उहाँले के भयो त? अनि त्यो कचौराबाट चाहिँ हावामा खन्याए र मन्दिरको सिंहासनबाट अनि एउटा चर्को आवाज निस्क्यो। त्यो के थियो? अब सिद्धियो।
Okay, look these verses carefully.
हामीले यी पदहरूलाई होसियारीपूर्वक अध्ययन गरौँ।
Yes, verse 18 says,
अनि 18 पदले भन्दछ,
and there was noises and thunderings and lightnings, and then there was a great earthquake, such a mighty and great earthquake as had not occurred since man was lived on the earth.
अनि 18 पदमा यही कुरा उल्लेख गरिएको छ, तब बिजुली चम्के, आवाजहरू र मेघ गर्जनहरू भए र भयानक भूकम्प गयो। यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिल्यै गएको थिएन।
Yes, we can find in this plague.
अनि हामीले त्यहाँ थुप्रै आवाजहरू, होइन, चिच्याहटहरू,
Yes,
चट्याङहरू परेको, भूकम्प गएको, यी विभिन्न किसिमका डरलाग्दा विनाशका अवस्थाहरू हामीले त्यहाँ भएको देख्दछौँ।
lightnings and the great earthquake.
भूकम्प तपाईँ हामीलाई धेरैलाई 72 सालमा गएको भूकम्पको अनुभव सबैलाई राम्रैसँग थाहा छ।
And finally, we can find the last, yeah, at the verse 21, the fourth plague was the hail, great hail.
अनि हामी तलसम्म हेर्दै गयौँ भने अनि 21 पदसम्म हामीले विभिन्न विपत्तिका ऊहरू देख्दछौँ। यो चाहिँ हामी प्रकाशको पुस्तक 16 अध्यायको 17देखि हामी 51, म यो 16को 17देखि 21 पदसम्म है, यसलाई नोट गर्नुहोला। 21 पदसम्म म तलको 21 पद पनि म पढेँ। 40-40 किलोग्रामका असिना मानिसहरूमाथि ओहिरिन लागे र मानिसहरूले असिनाका विपत्तिको कारण परमेश्वरलाई सराप्न लागे, किनकि यो विपत्ति अति भयानक थियो।
Okay, we can find same things in Revelation chapter 11, verse 19.
अनि प्रकाशको पुस्तक 11को 19मा भनेको कुराहरू अनि यसलाई हामीले तुलना गरेर हेर्दाखेरि
Yeah, very interesting.
एकदम चाखलाग्दो छ।
Okay, let's go to Revelation chapter 11, verse 19.
हामी प्रकाशको पुस्तक 11को 19 पदलाई पनि हामी हेर्नेछौँ।
Then the temple of God was opened in heaven, and the ark of his covenant was seen in his temple. And there was lightnings, noises, thunderings, an earthquake, and great hail. We can find five things of God's wrath we can find in the temple of God.
त्यहाँ परमेश्वरको क्रोध चाहिँ व्यक्त भएको अर्थात् पोखिएको कुराहरू हामीले देख्दछौँ। स्वर्गमा परमेश्वरको मन्दिर खोलियो र उहाँको मन्दिरभित्र उहाँका करारको सन्दुक देखियो, बिजुलीका चमक देखिए, आवाज र मेघ गर्जनहरू सुनिए, भूकम्प गए र ठुला ठुला असिना परे।
Okay, when did he see these plagues?
अनि हामी कहिले यस्तो विपत्तिहरू हामीले देख्न सक्दछौँ त?
Yes, the temple of God was opened.
परमेश्वरको मन्दिर जब खोलियो
Yes, in the sanctuary, there are two apartments in the sanctuary. First is holy place, and the second one is the most holy place.
त्यहाँ चाहिँ हामीले दुईवटा ठाउँहरू, एउटा पवित्र स्थान र अर्को चाहिँ अझ महापवित्र स्थान मा दुई भाग देखियो।
And then which sanctuary was opened?
कुन चाहिँ त्यो पवित्र स्थान, महापवित्र स्थान खोलियो त?
Yes, we can see the Ark of the Covenant.
हामी चाहिँ त्यो करारको सन्दुकलाई जहाँ हामीले देख्दछौँ, त्यो हो।
Yes, where was the Ark of the Covenant?
त्यहाँ करारको सन्दुक थियो।
Yes, first place we call it holy place, and the second we call it the most holy place.
अनि त्यहाँ चाहिँ एउटा पवित्र भन्ने ठाउँमा जुन दुई भागमा राखियो, पवित्र भन्ने ठाउँमा करारको सन्दुक थियो र अर्को भाग चाहिँ महापवित्र स्थान, मोस्ट होली, महापवित्र स्थान भनेर हामीले थाहा गर्दछौँ।
Yes, yeah, actually that means the most holy place was opened.
यो महापवित्र स्थान चाहिँ खोलियो।
And then when the most holy place was opened in the earthly sanctuary, the second place of the sanctuary was opened when? Yeah, at the Great Atonement Day only. Once a year, the door of the most holy place was open.
वर्षको एक पटक त्यो मन्दिरको ढोका खोल्ने अर्थात् प्रायश्चितको समयमा अनि त्यो ढोका खोल्ने प्रचलन थियो। जब ढोका खोलियो त्यहाँ दुई भागहरू, दुईटा ठाउँ देखिए। एउटा पवित्र स्थान जहाँ करारको सन्दुक राखिएको छ अनि अर्को चाहिँ महापवित्र स्थान भनेर यहाँ दुई भाग छुट्टिएको हामीले पाउँदछौँ।
Later we will study about the sanctuary.
पछि हामी त्यो महापवित्र स्थानको विषयमा हामी अझै हेर्नेछौँ।
Yes, the Great Atonement Day is actually, how can I say, forgiven and blotted out day, actually.
अनि त्यो चाहिँ महाप्रायश्चित गर्ने ठाउँ त्यो समयमा जसले के गर्छ, स्वतन्त्रता छुटकारामा ल्याउँदछ।
Yes, if we study about the earthly sanctuary, we can find the pattern of the heavenly sanctuary model.
अनि त्यहाँ चाहिँ हामीले कसरी परमेश्वरले त्यो स्वर्गीय स्थानमा, महापवित्र स्थानमा परमेश्वरले कसरी त्यसलाई अलग अलग भागमा छुट्याउनुहुन्छ भन्ने कुरा पनि हामीले थाहा गर्न सक्दछौँ।
Yes, the meaning opening the door of the most holy place, that means,
अनि त्यो पवित्र स्थानको ढोका खोल्नु भनेको चाहिँ,
yes, it means the last judgment actually.
अनि त्यो ढोका, महापवित्र स्थानको ढोका खोल्नु भनेको अनि त्यो अन्तिमको न्याय गर्ने समय हो।
Yeah, maybe to some people it is very difficult to understand it.
कैयौँ मानिसहरूको लागि यो परमेश्वरको गहिरो रहस्यका कुराहरू बुझ्नको लागि कठिनाई हुन सक्दछ।
Yes, we later study about this.
हामी यसको बारेमा अझै पछि यही विषयमा मात्रै केन्द्रित भएर अध्ययन गर्नेछौँ।
Yes, once again, in the sanctuary of God, there is two apartments.
यो परमेश्वरको पवित्र स्थानमा त्यहाँ दुई भाग भएको हामीले देख्दछौँ।
Yes, the blood of the slain lamb
अनि जुन चाहिँ बलिदानको चाहिँ त्यो थुमाको रगत भएको ठाउँ,
go into the sanctuary, first place, we call it holy.
अनि पहिलो चाहिँ त्यो पहिलो स्थानमा, पवित्र स्थानमा त्यो जाँदछ।
And upon the curtain, yeah, they usually sprinkle the blood
अनि त्यहाँ भएको पर्दामा त्यो थुमाको अर्थात् त्यो बलि चढाइएको रगत चाहिँ के गर्ने चलन थियो, छर्किने चलन थियो।
of the lamb. Actually, the blood, yeah, is the receipt of paying off all our sins.
अनि यो रगतले चाहिँ मूल्य चुकाएको हो, मोल तिरेको अर्थ लाग्दछ।
Yes, very important. Yeah, blood.
त्यो एकदम नै महत्त्वपूर्ण हो।
Anyway, upon the curtain, yeah, usually priest sprinkled That means the priest shows the blood of Jesus.
अनि त्यहाँ भएको पर्दाको माथिल्लो भाग अनि त्यो चाहिँ पुजारीहरूले त्यो पर्दामा त्यहाँ रगत छर्किने भनेको त्यसले चाहिँ प्रभु येशू ख्रीष्टको रगतलाई इङ्गित गर्दछ, अर्थात् दर्शाउँदछ।
Yes, the blood of the Lamb, the blood of Jesus shows sinners' sins already paid off on the cross.
अनि हामी यसरी बुझौँ, त्यो थुमाको रगत भनौँ अर्थात् प्रभु येशू ख्रीष्टको रगत त्यहाँ जानु छर्किनु भनेको उहाँले पापको मूल्य चुक्ता गरिसक्नु भएको छ भन्ने हो।
And through this action, Leviticus chapter 4, verse 20,
अनि त्यो कार्य पश्चात हामी लेवीको पुस्तकमा हामी हेर्नेछौँ।
yes, sinner's sin was forgiven.
4:20।
Yes, 4:20.
लेवीको पुस्तक 4 को 20 पदमा हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए यस साँडेलाई पनि त्यसै गरून्। यसरी पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ।
But once a year,
वर्षको एक पटक
yeah, the high priest enters into the most holy place,
अनि त्यो पुजारी चाहिँ, मुख्य पुजारी चाहिँ त्यो ठाउँमा जाने गर्दछन्, त्यो महापवित्र स्थानमा जाने गर्दछन्।
and then front of the Ark of the Covenant, and upon the Ark of the Covenant, he sprinkled the blood.
अनि त्यो करारको सन्दुकको अगाडि बसेर अनि उसले चाहिँ त्यो रगत छर्काउने, थुमाको रगत छर्काउने कार्य गर्दछन्।
Yes, already forgiven sins.
अनि ती क्षमा गरिएका पापहरूको निम्ति
Yes, Leviticus chapter 16, verse 20, 30.
हामी लेवी 16 को 30 पदलाई पनि हामीले हेर्न सक्नेछौँ।
Yes, they will be cleansed. And the sanctuary also, by this blood, whole sanctuary was cleansed.
Levy 16 को 30 पद यसरी लेखिएको छ, किनभने त्यसै दिन तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गरिन्छ, तब परमप्रभुको सामने सबै पापबाट तिमीहरू शुद्ध हुनेछौ।
Yeah, very interestingly, Daniel chapter 7, verse 9 and 10, we can see the investigative judgment. And then at that time, books were opened before the throne of God.
अनि जब न्यायको दिन आउँदछ अनि सिंहासनको अगाडि अनि त्यो न्यायको पुस्तक खोलिन्छ र परमेश्वरले न्याय गर्नुहुन्छ।
Okay, Daniel chapter 7, verse,
हामी दानिएलको पुस्तकबाट पनि हामी हेर्नेछौँ।
yes, after the judgment, and then Daniel chapter 7, verse 27, the saints of the Most High inherit the everlasting kingdom. 7:26, 7:27, 26.
अनि दानिएल 7 अध्यायको 26 र 27 पदमा यसरी लेखिएको छ, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। 27 पदले भन्छ, तब सम्पूर्ण स्वर्ग मुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्।
Okay, I want to know how many of us have studied the book of Daniel with me last month.
तपाईँहरू कतिजनाले मसँगै दानिएलको पुस्तक पढ्नु भएको छ?
How many of us? Oh, yeah, thank you. Yeah, most of them have not studied about the book of Daniel. Yeah, I have already studied with you. Very important book.
तपाईँहरूले धेरैले यो दानिएलको पुस्तक म सँगसँगै पढ्नु भएको छैन, केहीले पढ्नु भएको छ। यो चाहिँ धेरै महत्त्वपूर्ण पुस्तक छ।
And every Sabbath evening, we have studied about the book of Daniel.
अनि हरेक साबातको बेलुका चाहिँ हामीले अध्ययन गर्ने गर्दथ्यौँ।
Actually, we have no enough time to study that book because it takes long, long, long hours.
यसले धेरै यो अध्ययन गहिरो रूपमा अध्ययन गर्नुपर्दा धेरै लामो समय लिने भएकोले अनि हामी त्यति धेरै त गर्न सकेनौँ होला।
Okay. Pastor Kephas,
केफास पास्टर हुनुहुन्छ यहाँ?
do you keep the record, video chip?
Yes, you may distribute to them. Because
त्यो पहिला दानियलको पुस्तक अध्ययन गरेको, त्यसको केही भिडियोहरू पनि होला, अनि त्यो चाहिँ उपलब्ध गराइदिनुहोस् भनेर पास्टरबाले भन्दै हुनुहुन्छ।
yes, I'm very sorry not to have enough time to study the book of Daniel and the Revelation.
अनि दानियलको पुस्तकलाई र प्रकाशको पुस्तकलाई गहिरो प्रकारले अध्ययन गर्नको निम्ति अझ पर्याप्त समय भएन।
Yes, and this year I want to have time to study about the Revelation, actually, very important book. And so,
अनि समयले साथ दिएसम्म म यो चाहिँ प्रकाशको पुस्तकबाट सँगै अध्ययन गर्न चाहन्छु।
yes, briefly saying, actually,
यसलाई छोटकरीमा यसरी भनौँ।
yeah, we call it the judgment of the sanctuary.
अनि पवित्र त्यो महापवित्र स्थानमा हुने न्यायको आसन, न्यायको कुरा।
Yes, some Protestant church pastors say there is no judgment in Christian.
अनि अहिलेका मण्डली, अहिले यो आधुनिक समयमा भएका प्रोटेस्टेन्ट सम्प्रदायका मण्डलीहरूले यसो पनि भन्ने गर्दछन्, अहिले त्यहाँ न्याय स्याय केही हुनेवाला छैन, हुँदैन भन्ने उनीहरूको बुझाइ छ।
Yes, usually they show John chapter 3, verse 17 and 18.
उनीहरूले यूहन्ना 3:16-17 पदलाई उद्धृत गरेर भन्ने गर्दछन्।
Yes, but yeah, they misunderstand actually.
त्यो वास्तवमै राम्रो बुझाइ होइन होला।
Yes, in the book of Romans, Romans chapter 14, verse 10 to 12, we can find, yes, all Christians should be judged before God.
अनि रोमी 10:14-15तिर हामीले यो कुरा पाउँदछौँ कि हरेक मानिसको न्याय गरिनेछ।
Yes, actually, the Greek word,
Greek भाषामा शब्दमा
yeah, judgment, and yeah, we usually call this judgment krisis.
अनि यो न्यायलाई क्रिसिस भनेर ग्रिक भाषा, Greek right, Greek भाषामा अनि यो क्रिसिस भन्ने शब्द न्यायको निम्ति प्रयोग गरिएको छ।
Yeah, this is Greek. Yes, in that word, there are three steps of the judgment.
त्यहाँ तीनवटा शब्दहरू छन्।
Yes, first is investigation.
यो पहिलो चाहिँ अनुसन्धान गर्ने कुरा है।
Investigation. First is very important, investigation.
यो पहिलो चाहिँ अनुसन्धान गर्ने काम।
And second is the, how can I say, sentence actually. First, investigation. Do you know the investigation?
यो चाहिँ खोज तलास गर्ने, अनुसन्धान गर्नु भनेको खोज तलास गर्नु पनि हो है।
Investigation, and then second is sentence. And the third is execution.
अनि दण्ड तोक्ने र त्यसलाई टुङ्गो लगाउने।
Huh? Yes, actually, to the Christians,
अनि इसाईहरूको निम्ति
there is no actually sentence, judgment of sentence and judgment of execution. No, yeah, dying. Because Jesus was sentenced instead of us, and he was killed, judged, he was killed by our sins.
अनि
And so,
प्रभु येशू ख्रीष्टलाई हाम्रा पापको निम्ति दण्ड दिइएको हो।
yes, without the investigation,
अनि यसलाई यो कुरा जाँच पडताल नगरिकन, अनुसन्धान गरेर पत्ता नलगाइकन त्यसलाई चाहिँ सजाय तोक्न सकिँदैन।
we cannot sentence. And so, to the Christians also, yeah, there must be investigative judgment.
त्यसकारण विश्वासीहरू पनि अर्थात् इसाईहरूकोमा पनि त्यहाँ के हुनेछ? खोज तलास गरिनेछ, अनुसन्धान गरिनेछ।
Yes, Apostle Paul wrote a letter to the Romans, Roman Christians.
प्रेरित पावलले रोमीहरूलाई पत्रमा लेखे,
We will all stand at the judgment.
हामी सबै नै न्याय आसनको अगाडि खडा हुनुपर्नेछ।
For what?
के को निम्ति त? रोमी 14 को हामी
Yeah, for For the investigation.
10:12मा हामीले हेऱ्यौँ भने हामी न्यायको निम्ति खडा हुनुपर्नेछ। म यहाँहरूको निम्ति यो खण्ड
And so Daniel chapter 7, verse 9 and 10, we can see that the books were opened. For what? Yes, investigation.
अनि त्यहाँ किताबहरू दानियलको पुस्तकमा दानियल 7को 19।
9 and 10. And so the Bible says, as I told you, the judgment is for the saints. Yeah, Daniel chapter 7, verse 22.
म यो खण्ड पढ्नेछु। दानियल 7को 9 र 10मा यसरी लेखिएको छ, जसै मैले हेरेँ सिंहासनहरू बसालिए र अति प्राचीन आफ्नो सिंहासनमा बस्नुभयो। उहाँको लुगा हिउँ जस्तै सेता थिए, उहाँको शिरको केश ऊन जस्तै सेतो थियो। उहाँको सिंहासनमा बलिरहेको आगोको ज्वाला थियो र त्यसका चक्काहरूमा दन्केको आगो थियो। 10 पदले भन्छ, उहाँको सामुबाट आइरहेको आगोको एउटा नदी बगिरहेको थियो।
Yes, and
हजारौं हजारले उहाँको सेवा गर्दथे। 10,000 गुणा 10,000 उहाँको सामु उभिएका थिए। न्यायको निम्ति अदालतको बैठक बसेको थियो र पुस्तकहरू खोलिए।
yes, Daniel chapter 7, verse 22. The judgment
अनि हामी यसैको 22 पदलाई पनि हामी हेर्नेछौँ।
is for the saints, the people of God.
अनि परमेश्वरका मानिसहरूको अर्थात् सन्तहरूको निम्ति पनि त्यहाँ के हुनेछ? न्याय हुनेछ।
Yes, and then what is the meaning of for the saints?
अनि सन्तहरूको लागि भन्नुको अर्थ चाहिँ के हुन्छ त?
Yes, Daniel chapter 7, verse 26 and 27. After the judgment began, and then finally, the saints of the Most High will inherit the kingdom of God.
अनि परमेश्वरले ती सबैको न्याय गर्नुहुनेछ।
7, 7, 26 to 27.
7को 26 र 27 पनि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तर अदालत बस्नेछ र त्यसको अधिकार खोसिनेछ र सदाको निम्ति पूर्ण रूपले नाश गरिनेछ। 27 पदले भन्छ, तब सम्पूर्ण स्वर्ग मुनिका राज्यहरूको सार्वभौमिकता, शक्ति र महानता सर्वोच्चका मानिसहरू अर्थात् पवित्र जनहरूलाई दिइनेछ। उहाँको राज्य अनन्तको राज्य हुनेछ र सबै शासकहरूले उहाँको आराधना र आज्ञा पालन गर्नेछन्।
What is the purpose of God's judgment, investigate judgment?
अनि परमेश्वरले चाहिँ त्यो सिंहासनमा बसेर न्याय गर्नुको अर्थ के हो त?
Yes, for the saints to inherit the everlasting kingdom.
अनि ती सन्तहरूले अर्थात् बचाइएकाहरूले अनन्तको राज्यको अधिकार प्राप्त गर्न सकुन् भनेर।
Yes, without the investigate judgment, yes, they can never inherit the kingdom of God.
यदि न्यायको समयमा उनीहरूलाई अध्ययन अनुसन्धान गरिएन, जाँचिएन भने तिनीहरूले कहिल्यै पनि त्यो अनन्तको राज्यको अधिकार प्राप्त गर्न सक्ने छैनन्।
And so in John chapter 3, verse 17 and 18, we can find the word no condemnation. That means actually after the investigative judgment, yes, we can never be sentenced and executed because Jesus was sentenced death, and finally he was executed instead of us.
अनि यदि उनीहरूको लेखा राखिएन भने र त्यसलाई अनुसन्धान गरेर हेरिएन भने न्याय दिनुको अर्थ पनि केही रहँदैन।
Yeah, once again, without the investigative judgment,
अनि न्यायको निम्ति अध्ययन अनुसन्धान नभइकन
we can never inherit the kingdom of God.
हामीले परमेश्वरको राज्यलाई हामीले प्राप्त गर्न सक्ने छैनौँ।
But many people misunderstand
धेरै मानिसहरूले गलत बुझ्दछन्।
the judgment is an executive judgment.
अनि यो न्याय चाहिँ अनि स्वाभाविक रूपमा हुने होइन।
Yes, Jesus already cursed instead of us.
अनि प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति पहिला नै के भइसक्नु भएको छ? मूल्य चुकाइसक्नु भएको छ।
Yes, Colossians chapter 3, verse 13, once again. Yes, chapter 3, verse 17 and 18.
3, 7,
3, yeah.
3:17 and 18.
हामी यूहन्ना 3 अध्यायको 16-17 पदलाई पनि हामी हेर्नेछौँ। अनि त्यसपछि गलातीको पुस्तक
Yes, Christ was cursed instead of us. Yeah, 3:13.
3को 13 पद पनि यहाँहरूले नोट, यो यूहन्ना 3को 16-17 अनि गलाती 3को 13 पद,
And then we don't have to be cursed.
ताकि हामी चाहिँ त्यो दोषरहित बन्न सकौँ। म 3को 13 यहाँहरूको निम्ति पढ्नेछु। यहाँ यसरी लेखिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ।
Yes, the curse was the executive judgment. He was slayed. He was died.
अनि न्यायको समयमा अर्थात् त्यो पापको मूल्य चुकाउनको निम्ति नै प्रभु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको हो। त्यसलाई के भन्छ, पाप कट्टा गर्ने भन्छ नि।
Okay, time is over, sorry. We'll continue to study this evening.
हाम्रो समय सकिराखेको छ।
Oh yes, why? The reason why we study about the judgment.
किन हामीले यो न्यायको कुरा अध्ययन गर्नु आवश्यक छ?
Yes, we can go to Revelation chapter 7, verse 1 and 2. We can see the last judgment, actually, the executive judgment.
हामीले प्रकाशको पुस्तक 7 अध्यायको 1 र 2 पदलाई अझै गहिरो प्रकारले अध्ययन गर्यौँ भने अनि त्यहाँ न्याय गरिने कुरा किटान गरिएको छ।
After finishing the sealing of God.
अनि परमेश्वरको काम सबै त्यहाँ के भनिएको छ, अब सिद्धियो भनेर त्यहाँ स्पष्ट लेखिएको पनि छ।
Yes, and then we should know about the sealing of God.
त्यसकारण हामीले त्यो बुझ्नु अति आवश्यक छ। उहाँले के भन्नुभयो, कुन उद्देश्यको निम्ति त्यो भन्नुभयो।
Yes, without the seal of God,
अनि परमेश्वरको त्यो मोहर अर्थात् छाप बिना चाहिँ
yes, we will be destroyed.
हामी चाहिँ नष्ट। यदि तपाईँ र ममा परमेश्वरको छाप लागेन भने तपाईँ र मेरो पनि विनाश निश्चित छ।
Once again, Revelation chapter 11, verse 19, we can see the five tools of judgment in the most holy place.
अनि प्रकाश 11:19 पदमा अनि त्यहाँ न्याय गर्ने कुराहरू अनि हामीले त्यहाँ स्पष्टै पाउँदछौँ।
Yes.
पाँचवटा त्यहाँ भागहरू, खण्डहरू, त्यसलाई हामीले केलाएर हेर्न सक्नेछौँ।
Yes, we can see the seven angels coming out from the temple.
अनि त्यहाँ मन्दिरमा स्वर्गदूतहरू आएको कुरा छ।
Revelation chapter 15, verse 1 to 5, we can find the seven plagues.
अनि सातवटा रोगहरू, रोग प्लेगहरू
Yeah. Yes.
15को 1देखि 5 पदसम्ममा।
The last, the seventh plague, seventh plague.
अनि सातौं विपत्ति चाहिँ हामी प्रशस्त प्रकाशको पुस्तकमा अन्त्यको दिनहरूमा आउने विपत्तिहरू हामीले त्यहाँ देख्दछौँ।
Yes, noises, thunderings, lightnings, great earthquake,
अनि चट्याङ पर्ने, होइन, भूकम्पहरू आउने, ठुलो आँधी बेहरी तुफानहरू चल्ने,
and finally a great, great hail.
अनि अन्त्यमा चाहिँ महाभूकम्प ठुलो, अनि अझै ठुला असिना, होइन, के भन्छ, 40 किलोको असिना कति भनेर त्यहाँ लेखिएको छ।
Yeah. Yes, great earthquake.
अनि त्यो महा ठुलो भूकम्पका डरलाग्दो कुराहरू।
Yeah. This great earthquake was so great. And then the Bible says,
अनि बाइबलले यही कुरा स्पष्टसँग भन्दछ।
Revelation chapter 16. Okay, let's go to Revelation chapter 16.
हामी 16 अध्यायको उसलाई पनि हामी हेर्नेछौँ।
Yes, verse 18, we can see.
16को 18 पद, हामी यो पहिला प्रकाश
Yeah. Yes, the Bible says such a mighty and great earthquake as had not occurred since then were on this earth.
15को 1देखि 5 पदसम्म, 16को 18 पनि हामी 16को 18 पदलाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ कि तब बिजुली चम्के, आवाजहरू र मेघ गर्जनहरू भए र भयानक भूकम्प गयो, यति भयानक भूकम्प कि पृथ्वीमा मानिसहरूको उत्पत्ति भएदेखि यसो कहिले भएको थिएन।
Yes, in verse 20 says,
अनि 20 पदले भन्दछ,
then every island fled away and the mountains were not found.
अनि टापुहरू, समुद्रमा भएका टापुहरू के भयो, म यो पदै पढेँ, अनि हरेक टापु लोप भएर गयो र पहाडहरू बेपत्ता भए।
Yes, this Himalaya mountain will be disappeared.
यो हाम्रोमा भएको ठुलो ग्रेट माउन्टेन हिमालयन रेन्ज पनि त्यो दिन बिलाएर जान सक्नेछ।
Okay, have you experienced earthquake many years ago?
Yes, 2015 there was a terrible.
Yeah, we have heard, yeah. But nowadays in the world, there are so many earthquakes now. Yes, happening.
अहिले पनि संसारका विभिन्न भागमा ठुला ठुला भूकम्पहरू गइराखेको हामीले देखेका छौँ।
Very interesting. In Taiwan, yeah, yesterday,
केही समय अगाडि ताइवानमा पनि एकदम डरलाग्दो भूकम्प गयो।
actually they lived on the mountainside, actually.
उनीहरू पहाडको माथिल्लो भागहरूमा बस्ने गर्दछन्।
Yes, usually their height is, your usual height is 2,000 and 33,000.
अनि उनीहरू चाहिँ त्यो बसोबास गर्ने ताइवानको जुन त्यो पहाडी भागमा बस्तीहरू छ तिनीहरू चाहिँ समुद्र सतहको 2000 भन्दा फिट मिटरभन्दा माथि, 2000 फिटभन्दा माथि अनि 3000 सम्मको बिचमा बसोबास गर्ने गर्दछन्।
Yes, I have been there.
म त्यहाँ त्यो देशमा पनि म गएको छु।
Yes, many valleys were there.
त्यहाँ थुप्रै उपत्यकाहरू छन्।
But the earthquake may another map actually.
अनि वास्तवमै जब ती ठुला भूकम्पहरू जान्छन् अनि त्यहाँको त्यो भौगोलिक संरचना नै बदलिएको हामीले थाहा देख्दछौँ।
But the Bible says, before the coming of Jesus,
बाइबलले के भन्दछ त? येशूको आगमनभन्दा अगाडिको समयमा
yes, this Himalaya mountains will disappear.
अनि ठुला ठुला पहाडहरू सबै मैदानमा परिणत हुनेछन्।
Terrible.
यो चाहिँ डरलाग्दो कुरा हो।
And then, at that time, where we will be there?
त्यो समयमा तपाईँ र म कहाँ हुनेछौँ त त्यस्तो अवस्थामा?
Yeah, maybe you will be disappeared with the mountains.
हुन सक्छ त्यो भूकम्पको बेला बेपत्तामा पर्न पनि सक्छौँ।
Maybe. Eh?
चिच्याएर तल जान्छ कि माथि नै उफ्रिन्छ थाहा छैन।
Okay, very terrible, terrible disaster.
यो चाहिँ जब हामी यस्तो विषम परिस्थितिको कल्पना गर्दछौँ यो चाहिँ एकदम नै कहाली लाग्दो हुँदछ।
Yes, we don't have any refugee but Christ.
हाम्रो लागि त्यहाँ कहीँ लुक्ने ठाउँ केही छैन, केवल येशू ख्रीष्टमा मात्र हामी सुरक्षित रहन सक्छौँ।
Yes, we can find the same scenery in Revelation chapter 6, verse, yes, and then
हामी प्रकाश 6 अध्यायको
Revelation chapter 6, verse, yeah, we can see the sixth seal, and then verse 6, verse 12,
हामी प्रकाशको पुस्तक 6 अध्यायको 12 पदतिर हामीले हेऱ्यौँ भने त्यहाँ जब उहाँले छैटौँ मोहर तोड्नुभयो तब मैले ठुलो भूकम्प गएको देखेँ। सूर्य भाङ्रा जस्तो कालो भयो र पूर्णिमाको चन्द्रमा रगत जस्तै रातो भयो।
especially verse 14.
विषय हामी 14 पद पनि हामी हेर्नेछौँ। यहाँ के भनेको छ? आकाश चाहिँ चर्मपत्रको मुठो बेरिए झैँ लोप भयो र हरेक टापु र पहाड तिनीहरूका आफ्ना आफ्ना ठाउँबाट हटेर गए।
Yes, then the sky receded as a scroll when it is rolled up, and every mountain and island was moved out of its place.
यो चाहिँ विशेष गरिकन 14 पद है, 6 को 14 पद। अनि त्यो जुन ठाउँमा पहाडहरू छन् त्यो सबै के हुन्छ, त्यो ठाउँबाट हटेर जानेछ, बिलान हुनेछ।
Yes, and then after that, Revelation chapter 6, verse 15 to 17, we can see the coming of Jesus.
हामी 6 को 15 देखि 17 पदलाई पनि हामी हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामीमाथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाओ।
Yes, Jesus will come again.
प्रभु येशू ख्रीष्ट पुनः आउनुहुनेछ।
Okay, and before the seven plagues, yeah, we must be sealed with the seal of God.
अनि यी सबै आउने परमेश्वरबाट आउने विपत्तिहरूकोबाट बच्नको निम्ति तपाईँ र ममा परमेश्वरको छाप अर्थात् त्यो मोहर लागेको हुनुपर्दछ।
Okay, and then we should know of the seal of God.
अनि तब मात्रै हामीले हो ममा परमेश्वरको छाप लागेको छ, मोहर लागेको छ भनेर हामी विश्वस्त हुन सक्नेछौँ।
What is the seal of God? Okay, this evening we will study about this.
अब अरू बाँकी हामी भरे साँझको कक्षामा हेर्नेछौँ।
Very important topic.
एकदम नै महत्त्वपूर्ण विषय छ यो।
Okay, Satan had, actually he has his own seal.
अनि शैतानको पनि आफ्नै मोहर छ, छाप छ उसले प्रयोग गर्ने।
Yeah, the Revelation says that is the mark of the beast.
अनि प्रकाशको पुस्तकमा हामीले वचनमा पाउँदछौँ, अनि त्यहाँ चाहिँ के को? जनावरको छाप, पशुको छाप।
Yes, mark. Okay, we will study about that also.
त्यो चाहिँ पनि हामी फेरि आउने समयमा अध्ययन गर्नेछौँ।
Yeah, very, very important truth.
यो एकदम नै सत्य कुराहरू छन्, हामी हरेकले बुझ्नु आवश्यक छ।
Okay, thank you.
धेरै धन्यवाद।
धन्यवाद। Yeah.
हामी प्रार्थना गर्नेछौँ।
प्रार्थना.
यस, प्रार्थना,
प्रार्थना. Yeah. धन्यवाद प्रार्थना. Okay. Let's pray.
हामी प्रार्थना गरौँ, आउनुहोस्।
Father in heaven, thank you for giving us your important messages.
परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्छौँ, तपाईँले हामीलाई आफ्नो महत्त्वपूर्ण वचन दिनुभएको छ।
But we don't understand your important messages
प्रभु, यो महत्त्वपूर्ण वचन बुझ्नको निम्ति हामीलाई सहायता गर्नुहोस्।
because we have much sins.
प्रभु, हामीले जीवनमा धेरैभन्दा धेरै पापहरू गरेका छौँ, हामी गल्ती छौँ,
We are selfish.
हामी स्वार्थीहरू भयौँ प्रभु।
We are proud. Yes, we are ambitious.
प्रभु, हामी धेरै महत्वाकांक्षीहरू भयौँ।
Please, Father, please cleanse us by the blood of Jesus
प्रभु येशू ख्रीष्टको त्यो थुमाको रगतद्वारा हामीलाई शुद्ध पार्नु।
and renew us in your lovely image.
प्रभु, हामीलाई नयाँ तुल्याउनुहोस्,
And as you promised us, pour your Holy Spirit upon us.
जसै तपाईँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ, पवित्र आत्मा पठाउनुहोस्, हामीलाई छुनुहोस् प्रभु।
Really, we want to experience your love.
प्रभु, हामी तपाईँको त्यो प्रेम, शक्ति र सामर्थ्यलाई अनुभव गर्न चाहन्छौँ।
Please answer our prayer.
प्रभु, हाम्रा प्रार्थनाका सबै जवाफहरू दिनुहोस् प्रभु।
In the name of Jesus, we pray.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छु पिता, आमेन।
Amen.